सांसदहरूले भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न नहुने सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा भ्रष्टाचार सम्बन्धी मुद्दामा जुनसुकै समयमा पनि अनुसन्धान गर्न र पक्राउ गर्न सक्ने गरी हदम्याद राख्न नहुने सुझाव दिएका हुन्। साथै उनीहरूले नियमन निकायलाई प्रभावकारी र जिम्मेवार बनाउनका लागि निरन्तर नियमनको आवश्यकता रहेको बताएका छन्। समिति सदस्य गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई हेर्ने गरी अर्को व्यवस्था गर्नुपर्ने बताए। उनले भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने पहिलेकै व्यवस्थालाई कायम राख्नुपर्ने उल्लेख गरे। थापाले सम्पत्ति विवरण नबुझाउनेको जरिवानालाई बढाउनुपर्ने समेत सुझाव दिएका थिए।
त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। भ्रष्टाचारजन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो। अहिले 5 वर्षको जुन हदमाद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राख्नु भन्ने कुरा हो। 18(4मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो।
त्यस्तै समिति सदस्य माधव सापकोटाले भ्रष्टाचार विरुद्ध जागरण अभियान सञ्चालन गर्न कानुनी व्यवस्था गर्नुपर्ने बताए। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने संस्थाको समयानुकूल सुदृढीकरण जरुरी रहेको उनको भनाइ थियो।
ल्यापटपबाटै उनले चाहिँ यी निवेदनहरू दिने र त्यसलाई चाहिँ एउटा कुनै विधि मार्फत चाहिँ प्रमाणीकरण गरेर सहज ढङ्गले जाने एउटा विषय गरौँ। भ्रष्टाचारका विरुद्ध शिक्षा जागरण अभियानहरू सञ्चालन गर्न कानुनी प्रावधान सुनिश्चित गर्ने भन्दा यसका बारेमा चाहिँ बेलैदेखि भ्रष्टाचार गरियो भने त्यो सामाजिक प्रकारको चाहिँ अपराध हो भन्ने कुरा हामीले विद्यालय विश्वविद्यालयहरूमै चाहिँ प्रशिक्षित गर्दै ल्याउने हो कि भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा लडिरहेका विभिन्न अघि नै पनि भने मैले व्यक्ति र संस्थाहरूको सुरक्षाको बारेमा स्पष्ट हामीले व्यवस्था गरेर जानुपर्दछ। भ्रष्टाचार विरुद्ध काम गर्ने नियमनकारी संस्थाको समय अनुकूल सुदृढीकरण गर्ने कुरामा यसलाई अपग्रेड गर्ने साधन स्रोतका हिसाबले कानुनका हिसाबले पनि सोच्नुपर्दछ।
त्यस्तै समिति सदस्य रोशन कार्कीले भ्रष्टाचार निवारण गर्नका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्ने बताए। भ्रष्टाचार जन्य कसुरमा कैदको समय कम भएकाले त्यसलाई बढाउनु पर्ने उनको भनाइ थियो।
भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्नेछ। सभापतिज्यू, मैले ध्यान फेरि आकर्षण गरेँ। भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्छ। किनभने भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले अख्तियारको क्षेत्राधिकारको विषय, भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न हुने वा नहुने लगायतका विषयमा समितिमा विस्तृत छलफल भएपछि सरकारले आफ्नो धारणा राख्ने बताए। उनले सरकारको फरक मतकै कारण विधेयकलाई अघि बढाउन कुनै जटिलता आउन नदिने प्रतिबद्धता समेत जनाएका थिए।
जसमध्ये एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विस्तृतीकरणको सवाल एउटा उठेको छ। अख्तियारको जुरिस्डिक्सनको एक्सटेन्सन, अहिलेसम्म अख्तियारले जुन जुन ठाउँमा अनुसन्धान गर्न पाउने भनेर भनिएको छ त्यसलाई थप व्यापक थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै ठाउँमा राष्ट्र सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय छ। यसका बारेमा समितिले आफ्नो धारणा बनाउनेछ, सरकारले निर्णायक अवस्थामा आफ्नो धारणा राख्ला। भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ।
अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ। यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले कहाँ कहाँनिर को कोले को को सन्दर्भमा कसरी परिभाषित गरिदिन्छौँ, यसको कुनै ठोस परिभाषामा पुगौँ भन्ने छ। यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ, यसमा पनि छलफल हुनेछ। सरकारको कुनै फरक मत भएका कारणले यसमा कुनै जटिलता उत्पन्न हुने छैन। त्यसकारण मैले अन्तमा के निवेदन गरेँ भने प्रक्रियाको कुरा जुन हजुरहरूले गर्नुभएको छ, जुन प्रक्रिया समितिले अवलम्बन गर्छ त्यो गरोस्। मलाई लाग्छ एउटा कुरा राम्रो आएको छ, सबै मान्य संशोधनकर्ता साथीहरूलाई राखौँ ताकि उहाँहरूको पनि निष्कर्षमा पुग्दाखेरि उहाँको संशोधन समावेश भयो भने किन भयो, समावेश भएन भने किन भएन भन्ने कुरा त सुनि जानी त उहाँले पनि पाउनु पर्यो नि, मतदान गर्न नपाए पनि।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा गैर कानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ। त्यस्तै पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि कारवाही गर्ने प्रस्ताव गरिएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिबाट पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। विधेयकका सन्दर्भमा देखिएका विवादहरूलाई राजनीतिक दलले कार्यदल बनाएर सहमति गरेको थियो। विवादित विषयहरूमा सहमति भएसँगै 18 वर्षपछि विधेयक अघि बढेको हो। बैठकमा समिति सभापति विमला सुवेदीले प्रतिवेदनको मस्यौदालाई प्रस्तुत गरिएको रूपमा नै पारित भएको घोषणा गरिन्। उनले समितिबाट पारित भएको विधेयकलाई संसदको अर्को बैठकमा पेश गर्ने गरी पत्राचार गर्ने बताएकी थिइन्।
समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा पारित गरिदिन हुन अनुरोध गर्दछु।
ल ल सर, सम्मान्यज्यूहरूलाई धन्यवाद। सभापतिजी सहित
मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू,
कम भयो, मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
त्यस्तै बैठकमा कानुन मन्त्री अजय कुमार चौरसियाले मानव अधिकारको उल्लङ्घनमा पीडितलाई न्याय दिने, गल्ती गर्नेलाई सजाय गर्ने लगायतका विभिन्न सवालमा दलहरूबीचको सहमति महत्त्वपूर्ण रहेको बताए।
यस कार्यदलले सम्बोधन गरेको छ र मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको सवालमा पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ र शान्ति प्रक्रिया जटिल विषय भएको र ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला, त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ र फेरि पुनः यस्ता घटनाहरू यो देशमा नहुन् भन्ने प्रयास स्वरूप यो भइरहेको छ।
उनले विधेयक पीडित मैत्री भएकाले न्याय दिने विश्वास व्यक्त गरे। त्यस्तै समिति सदस्यले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नु निकै महत्त्वपूर्ण विषय भएकाले अब कार्यान्वयनमा ध्यान दिनुपर्ने धारणा राखेका थिए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले एयर डायनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल गर्दै पछिल्लो समय निरन्तर हवाई दुर्घटना भइरहेको अवस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको 15 दिनभित्र छानबिन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका क्रममा केही दोषी देखिए कारवाहीको सिफारिसमा विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिए। बैठकले यसअघि भएका हवाई दुर्घटनापछि गठन भएका जाँचबुझ आयोगका प्रतिवेदनको अवस्थाको विवरण पेश गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालको हवाई उडान सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकाले उक्त नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको सभापति यादवले बताएका थिए। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक छिटो सदनमा पेश गर्न पनि निर्देशन दिएको सभापति यादवले जानकारी दिए।
यस समितिले मिति 2080 9/5 गते नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको देहायका निर्देशनहरू हालसम्म पनि कार्यान्वयन भएको नदेखिएको हुँदा ती निर्देशनहरू कार्यान्वयनको लागि पुनः स्मरण गराउने। 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गर्न गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 2. यस अघि हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 3. पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताएका थिए। हवाई सुरक्षा मापदण्डमा तलमाथि गर्नेलाई आवश्यक अध्ययन गरी कारवाही गर्ने उनले बताए।
स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। पहिलो। दोस्रो, यो ऐनका विषयमा यो ऐन राष्ट्रिय सभाबाट निकै लामो समय लियो, पारित भयो। पारित भएपछि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा त्यसलाई निष्क्रिय गरियो त्यो प्रतिनिधि सभाको गठन विघटनको प्रक्रियाका बेला। त्यसपछि पनि म ऐन अगाडि बढ्यो, दुईटा ऐनहरू अगाडि बढे। प्रतिनिधि सभामा पेश गर्नका लागि मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट त्यसलाई फेरि फर्काइयो। तत्कालीन सरकारले त्यो विधेयकलाई फर्कायो र त्यो हामीले खोज्दाखेरि मन्त्रालयमा उपलब्ध छ। मन्त्रालयमा उपलब्ध भएको यो विधेयकमा केही परिस्थितिहरू परिवर्तन भएको, आइकाओका प्रोटोकल लगायतका केही विषयहरू त्यो बेलाको र अहिले परिवर्तन भएको भन्ने एउटा प्रश्न छ। यदि त्यो परिवर्तन भएका विषयलाई समावेश गरेर हामीले अगाडि बढाउने हो भने फेरि केही दिन यसले समय लाग्छ। तर मेरो हिजो पनि प्रधानमन्त्रीज्यूकोमा के आग्रह थियो भने के विषय हुन् तिनी संशोधनका बेला, संशोधनका प्रक्रियाका बेला हामी समावेश गरौँला, त्यो पनि हामीसँग चाहिँ संसदलाई त्यो अधिकार, सार्वभौम संसदलाई त्यो अधिकार छँदैछ, अहिले अगाडि बढाइहालौँ भन्ने मैले चाहिँ त्यो प्रधानमन्त्रीज्यूसँग पनि दृढतापूर्वक भनेको छु। म यो समितिलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा सच्याउन पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमाबाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला, भोलि नै त्यो विधेयकलाई चाहिँ, ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। र आजैबाट मैले हिजो नै हामीले तोकेका सबै खालका भेटघाटहरू, तोकेका सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। हप्ता दिनको लागि चाहिँ मैले आफ्नो सेड्युल, मन्त्रालयको सेड्युल बनाएको छु। अहिले भर्खरै हामी पूर्व डिजीहरू जो प्राविधिक हिसाबले पनि जान्दछन् र अनुभवी पनि छन्, उहाँहरूसँग मिटिङ छ। भोलि 11 बजे हामीले पूर्व मन्त्रीहरूसँगको मिटिङ तोकिसकेका छौँ र पूर्व सचिवहरूसँग केही अगाडि हामी बसिसकेका थियौँ र आवश्यक पर्यो भने हामी पूर्व सचिवहरूसँग पनि यही बिचमा बस्छौँ। त्यति मात्रै होइन, यो विभिन्न कार्यदलहरू, त्यसका संयोजक अध्यक्षहरू उहाँहरूसँग बस्ने कुरा र अनि विभिन्न क्षेत्रका देशी विदेशी विज्ञहरूसँग बसेर आउने मन्त्री परिषदको बैठक भ्याएसम्म, नभए त्योभन्दा पछिल्लो बैठकमा यसको समाधान के हो, मैले अघि नै प्रारम्भमै भनेको यसको एकीकृत समाधान के हो। यहाँ धेरैजनाले भन्नुभयो यसमा नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, हाम्रा चाहिँ जनशक्ति निर्माणमा जनशक्ति ले दक्ष बन्नका लागि गर्नुपर्ने तालिम लगायतका विषयका चाहिँ त्यसमा गर्नुपर्ने चाहिँ सुधार लगायतका के के सुधारको आवश्यकता पर्छ, होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा, कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर एउटा निर्क्यौलमा पुग्ने र क्याबिनेटबाट विशेष निर्णय गर्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले क्याबिनेटमा निर्देशन पनि दिनुभएको छ।
त्यस्तै उनले उडान सुरक्षा सम्बन्धी ऐन निर्माणका साथै विधेयकहरूलाई पनि छिट्टै अघि बढाउने जिकिर समेत गरे। मन्त्री पाण्डेले समग्र उड्डयन क्षेत्रका समस्या समाधान गर्न कार्ययोजना निर्माणको तयारी गरिरहेको जानकारी दिए। हवाई सुरक्षाका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुधारका उपाय खोजिने उनले बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको देखिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा अधिकारीले खराब मौसम र बादलभित्र हेलिकप्टर प्रवेश गरेका कारण दुर्घटना भएको देखिएको बताएका हुन्। खराब मौसमका कारण फर्कनका लागि देब्रेतर्फ मोड्ने क्रममा दुर्घटना भएको उनको भनाइ छ। उनले खराब मौसम र बादलभित्र छिर्नका लागि कानुनले नै वर्जित गरेको जानकारी दिए। उनले दुर्घटनाको विस्तृत कारण सरकारले गठन गरेको जाँचबुझ आयोगको प्रतिवेदनले दिने जिकिर गरे। प्राधिकरणको प्रारम्भिक अनुसन्धानमा VFR को उल्लङ्घन गरेका कारण दुर्घटना भएको देखिएको उनले बताए।
आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले उसले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के भने त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने। र यो गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ जियोग्राफीको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि चाहिँ अब हेलिकप्टरहरू त अब यसको नेचर नै के हो भने चाहिँ एउटा पोइन्ट टु पोइन्ट यसले ट्रान्सपोर्ट गर्न सक्छ। त्यस कारणले चाहिँ अब यो पहिला चाहिँ अनलिमिटेड पोइन्टहरूमा चाहिँ हेलिकप्टरहरू चाहिँ गएर टावरलाई पनि थाहा नहुने भएको हुनाले पोहोर सालदेखि हामीले चाहिँ ओरिजिन अथवा डेस्टिनी चाहिँ एयरपोर्ट नै हुनुपर्ने र चारवटाभन्दा बढी ल्यान्डिङ गर्न नपाउने हामीले नियम राखेको थियौँ पोहोर साल। किनभने त्यो हामीलाई अब कति ठाउँमा त हाम्रो एक्सेसभन्दा बाहिरको एक्सेस हुन्छ हेलिकप्टरको, यो हजुरलाई थाहा नै कुरा छ यो। त्यस पछाडि आएर चाहिँ मौसममा चाहिँ यो जुन वेदरमा चाहिँ हामीले 3 महिना चाहिँ माउन्टेन फ्लाइट, स्लिङ फ्लाइट भनेको त्यो झुन्याएर लिएर जाने फ्लाइट, त्यसपछि नन एसेन्सियल फ्लाइट जस्तो पुष्पवृष्टिहरू, यो फ्लाइटहरू चाहिँ नगरौँ वर्षाको बेलामा भनेर त्यो पनि प्रतिबन्धित अवस्थामा छ। आजको दिनमा पनि त्यो प्रतिबन्धमै छ।
बैठकमा समिति सदस्यहरूले हवाई सुरक्षाका विषयमा पटक पटक छलफल भए पनि समस्या अन्त्य हुन नसकेको बताएका थिए। समिति सदस्य विमलेन्द्र निधिले उड्डयन प्राधिकरणका पदाधिकारीहरूलाई पदमुक्त वा निलम्बन गरेर मात्रै हवाई दुर्घटनाको छानबिन गर्नुपर्ने बताए।
कुराहरू यस्ता विषयमा, हवाई यातायातको विषयमा र सेवा सञ्चालन र नियामकहरूको व्यवस्थापनको विषयमा मलाई लाग्छ कुनै पनि एङ्गल छैन जुन एङ्गलबाट छलफल नगरिएको होस्। देशभित्र र देश बाहिरको विश्वसनीयता, भ्रम सबै विषयमा छलफल भइसक्यो। मलाई अब साँच्चीकै भन्नुहुन्छ सभापतिजी, छलफलमा यो विषयहरूमा प्रवेश गर्न भाग लिन रुचि छैन, किनभने यसले समाधान दिँदैन। कि छलफल त आइसक्यो, त्यही कुराहरू दोहोरिरहेको छ, तेरिरहेको छ। मान्यजीहरूले एक से एक फ्याक्ट्सहरू यहाँ समितिमा राख्नु भएको छ। पूर्ववर्ती मन्त्रीजीको सामनेमा पनि, अहिले वर्तमान मन्त्रीजीको सामनेमा पनि, क्यानको सामनेमा त कतिपटक भयो, कतिपटक भयो। अब छानबिन समितिको बारेमा पनि यहाँ मान्य सदस्यले भन्नुभएको छ, क्यानको त्यही नै पदाधिकारी कायम रहेर यहाँ छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सब भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुइटै कामलाई अगाडि बढाउनुहोस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस् र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनुहोला, किनभने जति आयोग बनायो जति छानबिन गर्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन।
त्यस्तै अन्य समिति सदस्यहरूले नेपालको हवाई सेवा प्रदायक र नियामक निकायलाई अलग गर्ने गरी छिटोभन्दा छिटो कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका थिए।
सरकारले हवाई दुर्घटनापछि गठन गरिएका जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यसअघिका जाँचबुझ आयोगको प्रतिवेदनबारे थाहा नै नहुने अवस्था देखिएको भन्दै अब जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका हुन्। उनले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा नेपालको हवाई आकाशलाई सुरक्षित बनाउन आवश्यक नीतिगत लगायतका सुधार गर्ने धारणा व्यक्त गरे। उनले नियामक निकायको कमजोरी देखिएकाले त्यसको समस्या पहिलाई अघि बढ्ने जिकिर समेत गरे।
दुर्घटना हुने अनि जाँच आयोगहरू चाहिँ के अरे छानबिन आयोग, जाँच आयोग चाहिँ गठन गर्ने, जाँच आयोगको रिपोर्ट आएको पनि कसैलाई थाहा छैन। त्यो क्याबिनेटमा पनि धेरै छलफलको विषय हुँदैन, क्याबिनेटमा आएकै देखिँदैन। र त्यस पछाडि चाहिँ सरकारले के के सुझाव आएर के गर्नुपर्ने, मानवीय त्रुटिको कारणले भन्छ कि उपकरणको त्रुटिको कारणले भएको छ कि, या चाहिँ तपाईँको मानवीय चाहिँ के अरे कमजोरी भनेको चाहिँ पाइलटको कमजोरी होला होइन, या चाहिँ तपाईँको इन्जिनियरहरूको जसले चाहिँ रिपेयरमेन्टको काम गर्छ इन्जिनियरको चाहिँ त्रुटिले हो कि, या व्यवस्थापनको त्रुटिले हो कि, या एयरलाइन्स चाहिँ के अरे परिचालन गर्ने सञ्चालकहरूको चाहिँ व्यवस्थापनको त्रुटिले हो कि, आदि धेरै कुराहरू छ यसमा जोडिएका, या हाम्रो नीति ऐन कानुनमा के के अभाव छ कि के अरे त्यसले जसले गर्दाखेरि नेपाली आकाश चाहिँ अझै सुरक्षित बनाउन सकेका छैनौँ हामीले। त्यस कारणले हिजोको घटना एकदम दुःखद घटना हुँदै हो, त्यो एकदम असाधारण घटना भन्छु क्या। बारम्बार यस्तो घटना यो एक हप्ताभित्र यो नयाँ सरकार आएपछि हामीले दुईवटा चाहिँ शोक व्यक्त जारी गरिसक्यौँ। त्यस कारणले नेपाली आकाश सुरक्षित छैन भन्ने कुरो देखा। यसले चाहिँ सिङ्गो पर्यटन क्षेत्र प्रभावित छ। हिजो चाहिँ त्यो के अरे को दुर्घटनामा त्यहाँ चाहिँ जानुभएका सबै चाइनिजहरू चाहिँ भ्रमणमा गएको होइन, तिनीहरू चाहिँ कुनै न कुनै चाहिँ लगानीको चाहिँ क्षेत्रमा चाहिँ त्यो अवलोकन गर्न गएको देखिन्छ। त्यो विदेशी लगानीलाई पनि यसले चाहिँ धेरै प्रभाव पारिरहेको देखिन्छ, किनभने विदेशीहरू चाहिँ सबै काम काममा फिल्डमा जानुपर्ने हुन्छ। हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ के अरे सर्भिसहरू सुरक्षित छैन भन्ने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ कहाँ त्रुटि छन् हाम्रा, र हाम्रो व्यवस्थाकीय चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको चाहिँ के अरे कमजोरी अक्षमता कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोचहरू कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर जानुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएकै छ। सायद त्यस कारणले अब हामी चाहिँ यो नेपालको चाहिँ आकाशलाई सुरक्षित गर्नको लागि र विश्वसनीय बनाउनको लागि अब यो सरकारले चाहिँ केही न केही नीतिगत कुराहरू, संरचनात्मक कुराहरू कहाँ कहाँ सुधार गर्नुपर्छ, सुधार गर्ने कुरामा हाम्रो हिजो कुरा भएको छ।
त्यस्तै साउन 22 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले एसियाली विकास बैङ्कबाट प्राप्त हुने 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय भएको बताए। त्यस्तै बेलायत सरकारबाट प्राप्त हुने करिब 6 अर्ब 58 करोड रुपैयाँ अनुदान सहायता सम्बन्धी समझदारी स्वीकृत गरिएको उनको भनाइ थियो। प्रवक्ता गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव उदयराज सापकोटालाई कानुन मन्त्रालयको सचिव र कानुन मन्त्रालयका सचिव फणिन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरेको जानकारी दिए।
एसियाली विकास बैङ्कबाट climate resilient landscapes and livelihoods परियोजनाका लागि प्रस्ताव गरिएको 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय गरेका हो। त्यस्तै अर्थ मन्त्रालयकै अर्को चाहिँ निर्णय छ, बेलायत सरकारबाट सामर्थ्य शीर्षक अन्तर्गत enhancing gender and human development outcomes through system strengthening कार्यक्रमको लागि प्राप्त हुने 38.8 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6 अर्ब 58 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा चाहिँ भएको थियो। त्यस्तै तेस्रो निर्णय चाहिँ हाम्रो अर्थ मन्त्रालयकै प्रस्ताव थियो, बेलायत सरकारबाट resilience adaptation and inclusion in Nepal RAIN कार्यक्रमको लागि प्राप्त हुने 38.5 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6 अर्ब 50 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा गरेको छ। त्यो चाहिँ सबै बेलायत सरकारको सहयोग थियो, एउटा एसियाली विकास ब्याङ्कको सहयोग थियो, दुईवटा चाहिँ बेलायत सरकारको सहयोग थियो। त्यस्तै र यो चाहिँ महत्त्वपूर्ण किन छ भने नयाँ सरकार बनिसके पछाडि यो विदेशीहरूको अनुदान र चाहिँ सफ्ट लोनका कुराहरू चाहिँ आइरहेको कुरा चाहिँ म यहाँहरू जानकारी गराउँछु। र यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले अहिलेको सरकारलाई बढी अब विश्वास गर्न थाल्यो भन्ने कुरा पनि यसले जनाउँछ। 4 चाहिँ कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयको प्रस्तावमा चाहिँ यो निर्णय गरेको छ। राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री रामजी प्रधानलाई तोक्ने निर्णय भएको छ। त्यस्तै कानुन मन्त्रालयकै अर्को चाहिँ प्रस्तावको माथिको निर्णय छ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री फणीन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गरेको छ। त्यस्तै प्रकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा चाहिँ अर्को निर्णय छ। त्यो भनेको चाहिँ नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका ध्यायका अधिकृतहरूलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको ध्यायको पदमा बढुवा गरी पदस्थापना गर्ने निर्णय भएको छ।
त्यस्तै सेनाका एकजना सहायक रथीलाई उपरथी पदमा, 4 जना महासेनानीलाई सहायक रथी पदमा, एकजना प्रमुख सेनानीलाई महासेनानी पदमा र एकजना एक्टिङ महासेनानीलाई महासेनानी पदमा बढुवा गर्ने निर्णय मन्त्री परिषदले गरेको छ भने राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति, सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको प्रवक्ता गुरुङले जानकारी दिए।